सुरु गरौँ है। सुन्दुतको कागेल हो। मैले चाहिँ यहाँ चाहिँ अहिले कुरियर कम्पनी चलाइरहेको छु, सानो व्यवसाय। अनि यो आजको प्रोग्रामको बारेमा मोटामोटी सानो केही जानकारी गराउन चाहन्छु। हाम्रो आज जसलाई चाहिँ एउटा अब यस्तो लगानी गर्नुभएको छ दाईहरूले, अब यसमा चाहिँ प्रोत्साहन पनि हुन्छ र उहाँहरूलाई बधाई दिने क्रम एउटा सानो जमघट गर्छौँ भनेर हामी यति साथीहरूले मात्रै प्लानिङ भयो। हुँदै गर्दाखेरि पछि होइन सानो टुर्नामेन्ट जस्तो पनि गरौँ, त्यसरी राम्रो पनि हुन्छ, हामीलाई सँगै अरूलाई पनि इन्जोय पनि हुन्छ। त्यो प्रोग्राम पनि औपचारिक त्यस्तो रहेन, तर गर्दै गर्दाखेरि यो यसले चाहिँ अलिक भव्य रूप पनि लिइदियो। अब आज सबैजनाहरू उपस्थित भइदिनु भयो, अङ्कलहरू, अरू दाजुहरू लगायत अब भाइहरू यहाँ तल प्लेयर जुन जुन भाइहरू हुनुहुन्छ, कहाँ कहाँदेखि आउनुभएको छ, रातभरि फोन गरेर आउनुभएको छ, एकदम खुसी लागेको छ। यताबाट गर्दै हामी यहाँसम्म आइसकेको थियौँ। विशाल ए निर्मल भाइले आफ्नो परिचय दिन सक्ने दिएर सबैलाई यसो इन्ट्रोड्युस गर्नु भनेर।
म चाहिँ कुमार सुरेश राई, मेरो घर चाहिँ थुलुङ्गो हो। म चाहिँ अहिले काठमाडौँमा कोपनमा बस्छु। आज चाहिँ म फुटबल खेल्न
20 मिनटमा लगातार भइयो।
पेसागत हिसाबले चाहिँ म चलचित्रकर्मी, अहिले चाहिँ म ललितपुरमा बसेर आएको छु।
चलचित्र उहाँ डिरेक्टर हुनुहुन्छ। यो अब म्युजिक भिडियो धेरै अब बुलबुले साडीहरू सुन्नुभयो होला, अनिल दाईको अस्तिको काठैको मुढामा नाचेको उहाँले डिरेक्ट गर्नुभएको।
शीतलजीले एउटा फिल्म बनाउनु पर्छ है।
अरूले परिचय गर्दै गयो।
सेवा नमस्कार सबजनालाई, म चाहिँ इन्द्र कलाकार। हाम्रो यहाँसम्म दिनुभयो यहाँ फुटसल अनि दादाहरूको फुटसलहरू प्रतिमा पाउँदा धेरै खुसी लागिरहेको छ। अनि त्यसपछि धेरै धेरै धन्यवाद। अनि मेरो प्रोफेसन चाहिँ म चाहिँ गीत गाउँछु।
विचार गर्दैन, हात लगाउँदै गर्नुहोस्। सुरेन्द्र सर।
हजुर हजुर। नचिनेको जन्तु जनावर कहाँबाट आयो, कसरी लिने, त्यो भइसकेपछि मैले अघि नै भने एउटा केही लोभले केही रहरले तपाईँहरूसँग चिनिनलाई आएको म चाहिँ, र म आफू चिनिँदै गर्दा तपाईँहरूलाई नै चिन्छु र तपाईँहरूसँगको एउटा आपसी सम्बन्ध स्थापित हुन्छ र त्यो आपसी सम्बन्धले अब यो राजनीति यात्रा भनेको त आजको भोलि नहुने चिज हो क्या। आजको भोलि परिणाम नआउने भए हुनाले गर्दाखेरि भोलिको दिनमा पनि तपाईँ हामी काहीँ न काहीँ जोडिनुपर्छ, काहीँ न काहीँ भेटघाट हुनुपर्छ।
हजुर, म यहाँ भक्तपुर, यहाँ गेम खेल्दै हो, गेम खेल्दै हो कि।
हिजो 40-50 हजारको ग्रुप खायो होला है।
30,000 30,000।
बिहानदेखिको 30,000 भएछ। 5,000को तिरेर निस्केको।
के अरे?
ओइ भाइहरूको त्यही भएर यिनीहरू सब।
हाम्रो त किपर पनि खतरा रहेछ अनि
ओइ धर अनिस, धर रनिङ।
भतिजो त कहाँ कहाँ पुगिरहेको हुन्छ।
कान्छ यता लेफ्टपट्टि धर। लैजा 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 लैजा। भेट्यो, त्यहीँ छ त्यही। नछोड है, नछोड है अनिस। ओइ लास्ट म्यान, लास्ट म्यान, ओइ कान्छ। ओइ धर, अनि तिम्रो पछाडि हेर। ओइ कान्छ last man. Heman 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 last man हेर।
हजुर, त्यहाँबाट लेफ्टपट्टि आऊ त,
यमन भाइ नगरी, ओइ पछाडि यमन भाइ।
त्यहाँबाट लेफ्ट सिधै आऊ त।
Right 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 right. गयो गयो गयो, छोड। ओइ पछाडि पछाडि अनिस भाइ। ओइ यमन यमन यमन। एकजना यता, एकजना यता। टाइम छ, टाइम। मैले नेमार मेसी रोनाल्डोको स्किल हेरेर आएको केटा हो।
विशेष गरी यो हाम्रो जुन निमन्त्रणा छ, निमन्त्रणा स्वीकार गरेर आउनुभएका आदरणीय हाम्रो कलाकार सबै व्यक्तित्वहरूमा चाहिँ म नमन गर्न चाहन्छु। हामीले प्रथम स्थान हासिल गर्ने जो खेलाडी साथीहरू छ उहाँलाई रु 10,000 रुपियाँ चाहिँ हामी दिन लागिरहेको छौँ। एकचोटि चाहिँ यो एकचोटि सबैजनाले चाहिँ एकचोटि कराइदिनु न, उता पनि तर्सियो न त है त। रु 10,000 है। त्यस्तै गरी दोस्रो हुनेलाई हामीले रु 5,000 दिन लागिरहेका छौँ। र हाम्रो चाहिँ यस संस्थाको चाहिँ दुईजना एकदमै अग्रज व्यक्तित्वहरू जल्दा बल्दा हाम्रो चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, भावना राई र कृषिका राई, जो चाहिँ अब भोलि मात्रै अब जापानको यात्रा गर्दै हुनुहुन्छ। उहाँहरूको सुखद यात्रा कामना गर्दै यहाँनिर टेबलमा रहेको एउटा सानो हाम्रो संस्थाको तर्फबाट सम्झनामय एउटा केक छ, त्यो पनि काट्न लागेको छ। यसको लागि पनि जोरदार ताली बजाउँछ। अब सुखद यात्राको कामना गर्दै पहिला यो केक पनि खाउँ, मिठो पनि मुखमा चाहिँ पुरस्कार लिन मजा हुन्छ भनेर सुरुमा यो सुखद यात्राको कामना सहित अब हाम्रो यो केक काट्ने कार्यक्रम छ। त्यसको लागि चाहिँ हाम्रो बहिनी भावना र बहिनी कृषिकालाई चाहिँ अगाडि आइदिन अनुरोध गर्नु। ल भावना राई, कृषिका राई, दुई प्यारी बहिनीहरूलाई चाहिँ अब हाम्रो चाहिँ एकदम गहना पनि हुनुहुन्छ। अब डान्समा त्यस्तै राम्रो, पढाइमा त्यस्तै राम्रो, सबै हुँदाहुँदै पनि अब चाहिँ हामीलाई केही समय छोडेर जाँदै हुनुहुन्छ। पक्कै पनि पछि त आउनुहुन्छ भन्ने हो। अब उहाँहरूको सुखद यात्राको कामना गर्दै यो हामी अब केक काट्न लागिरहेको छौँ। जति सम्भव हुन्छ त्यतिले चाहिँ उहाँलाई खदा लगाएर उहाँहरूको यात्रा सुखदको चाहिँ कामना गर्छौँ। ल सबैजनाले एकचोटि ल जोरदार ताली बजाउँदा उहाँहरू कस्तो हुनुहुन्छ ल। ल लु दुईजना बहिनीहरू ल।
दुईजनालाई न झ्याप्पै।
ए झ्याप्पै।
हान न, हान त्यहाँदेखि
ल यो अलिअलि ढिलो चल्छ कि।
फोटो खिच्दैछ नि।
भिडियो मात्रै।
ल फोटो अनि मान्छेलाई राम्रोसँग जानु।
कहाँ के हो, हात कहाँ के भन्नु न।
ठिक छ।
ल ल, ए यो छैन एरिया होटेल ल।
उता रेप्टा यता हेर।
ल ल ल ल
राम्रोसँग गएर चाहिँ धेरै प्रगति गर्नुहोस्, पढ्न पनि होला होइन,
ल, ढिलो भयो, ढिलो भयो।
अब अर्को ह्याप्पी बर्थडे भेटिँदैन होला, यो ह्याप्पी बर्थडे पनि होला।
इन्द्र कला राई केक पनि खुवाउ न अनि पहिले केक नखुवाउने ए हो चल्दैन।
राजु सर, के खुवाएर जानुहुन्छ?
ल अब
ए दुईटा खोल्नु पर्यो सानो।
धेरै त्यही निकाल्नु पर्ला नि।
अब
अब डान्स
यसलाई चाहिँ खाँदा ल रोजिना नि आउँछ।
पानी पोखियो भयो।
अनि दुईजना बहिनीहरूलाई
सुदेन।
यो चाहिँ फोटो चाहिँ ढक्क चाहिँ उता आदरणीय हाम्रो प्यारो भाइ सागर संसार राई, उहाँलाई पनि एउटा हाम्रो सानो मायाको चिन्ह लागि अनुरोध गर्दछु। सागर संसार राई खै त आवाज अलि इन्द्रकलालाई कम आयो कि यहाँ आएको है, के ताली बजेन है। ल हाम्रो राजेश कुमार राई आजदेखि हाम्रो चिनजान पनि भएको छ। त्यस्तै हाम्रो सधैँ हरपलको साथी, म चाहिँ सधैँ अब हाम्रो साथीको रूपमा लिएको छु, आदरणीय व्यक्तित्व हुन्छ, सङ्गीतकार गायक, उहाँको गीत चाहिँ अहिले सुन्यो भने पनि म चाहिँ एकदम लट्ठै पर्ने खालको, सधैँ पनि सुनेको सुनै गर्नुपर्ने, एकदमै पूर्वेली प्योर सङ्गीतकार आदरणीय व्यक्ति हुन्छ अनिल राई, उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई चाहिँ अहिले युरिक एसिडले असर गरेको रहेछ, के भयो फेरि खतरा खतरा गर्नु होला, उहाँलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो प्रिय भाइ, हाम्रो उहाँलाई चाहिँ अलिकति थोरै परिचय पनि गर्न चाहेँ। कागेर महोत्सवमा चाहिँ सृजनशील गायन प्रतिभाको विजेता पनि हुनुहुन्छ उहाँ चाहिँ। त्यही भएर म त हामी भन्छ उहाँ भोइसको फाइनलिस्ट हुँदाखेरि हाम्रो पनि योगदान छ है भनेर चाहिँ हामी गर्छौँ। उहाँ हाम्रो सृजनशील गायन प्रतिभाका विजेता र भोइस अफ नेपालको फाइनलिस्ट आदरणीय बिहे गरे पनि कुमार, नगरे पनि कुमार, प्रिय भाइ कुमार प्रयास राई। अलिक कम भयो है, चेलीबेटीहरूको अलि है आएको छैन यहाँ।
यो सृजनशील युवा समाज भनेपछि आदरणीय व्यक्तित्व विशाल राई, कृपया हामी यहाँलाई पनि यसो मायाको चिन्ह, यो चाहिँ मायाको चिन्ह किन पनि दिएको भने उहाँको यहाँ त यो देखिन्छ भनेर पनि हो कि हामीलाई पनि आत्मीयता हुन्छ। हुन्छ भन्छ, अब सकिन लागेकोले गर्दाखेरि फेरि हामी दिन्छौँ। अब यो फुटसलमा सधैँ रहिरहोस्, यो चाहिँ यो सम्झना रहिरहोस् भनेर यो चाहिँ सबै टिमको तर्फबाट भरत सर, अनिल जोशी, झरना राई, टसी शेर्पा र गुन्जन कृपया अगाडि आइदिनु न, यसो लाइनमा बस्नु भने चट्ट राम्रो हुन्छ भन्ने हो। अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै गरी दोस्रो हुन सफल होटल फेमहिल ललितपुर लुभुका हुनुहुन्छ पेम्बा तामाङ, रोशन सर, हेमन छेत्री, सन्देश तामाङ, अनिस मगर, सागर मगर, करण मगर। कृपया दुई लाइनमा बसिदिनु त। हाम्रो अब उहाँलाई चाहिँ हाम्रो अबिर र हाम्रो पैसा पुरस्कार रकम वितरण गरिदिनु लागि हाम्रो आदरणीय भाइ हाम्रो कुमार प्रयास राई, त्यस्तै गरी हाम्रो राजेश कुमार राई सरलाई चाहिँ अगाडि निम्तो गरे। तपाईँ दुईजनाले चाहिँ कम्ती उहाँलाई चाहिँ उ गर्नु होला। हाम्रो अनिल सर पनि प्लिज धेरैजना हुनुहुन्छ। ओके, धन्यवाद। ताली ताली। है है। यो अब फर्स्ट एकछिन अब ल पुरस्कार रकम वितरण गरिदिनुको लागि क्याप्टेन साहबलाई म अगाडि ल सेकेन्ड अनिल कोही छ त? नगर्ने नगर्ने नगर्ने। रु 5000, रु 5000। अहिले त नगर्नु, 5000 हुन्छ। अब दोस्रो हुने गइसक्नु भयो भनेको। अब पहिलो हुनेलाई कृपया अघि आइदिनु न र हाम्रो प्यारो भाइ सागर संसार र हाम्रो बहिनी इन्द्रकला राईलाई पनि अगाडि यहाँ आउन आग्रह गरेँ। अलि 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 कम भयो त। ल अब इन्द्रकला बहिनी र अब सागर संसार राईको यो हात बाहुलीबाट चाहिँ पहिलो पुरस्कार चाहिँ दिन पाएदेखि पनि पक्कै पनि यो तस्बिर चाहिँ हुन्थ्यो। अब यतापट्टिबाट चाहिँ तस्बिर खिच्नु पर्छ। यता एकछिन फोटो। ल अब यो पहिलो पुरस्कार चाहिँ रु 10,000। अब हस्तान्तरण गरिदिनु होला यहाँ क्याप्टेन प्रवेश राई। ल यहाँ चट्ट राम्रो है, ल अलिक भुसुक्क हाँसौँ नि। प्रवेश राई ल हाई हाई। ल यो साथै हाम्रो thank you so much.